साथीहरू नमस्कार, म एउटा विशेष जानकारी दिन चाहन्छु। भोजपुरको घोरेटारमा फागुन 11 गते सोमबारको दिन हर्क साम्पाङ सरको सम्बोधन रहेको छ आमसभाको लागि। यो ठुलो अपर्च्युनिटी हो। घोरेटार छेउछाउ जति पनि बस्नुहुन्छ, प्लिज आएर सुनिदिनु होला हर्क साम्पाङ सरको भाषण। उहाँलाई प्रत्यक्ष भेट्नुहोला, उहाँसँग फोटो खिच्नुहोला। उहाँको भाषण अर्थपूर्ण, सत्यता, हरेक शब्दमा अर्थ लुकेको हुन्छ। त्यो हो नेपाल बनाउने, नेपाललाई स्वावलम्बन बनाउने, नेपाललाई औद्योगिक क्षेत्र बनाउने, नेपालकी हामी बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने, विदेशी हस्तक्षेपको विरुद्धमा, बेतिथीको विरुद्धमा उहाँले यस्तो यस्तो तपाईँहरूलाई सिकाउनुहुन्छ कुरा। उहाँको भाषणमा यति अर्थपूर्ण हुन्छ। प्लिज आउनुहोला। कस्तो छ त हर्क साम्पाङ भनेर विश्वको मान्छेहरूले भेट्न आउँछन् भने त्यति नजिक भोजपुर घोरेटारमा तपाईँहरू छेउछाउ हुनुहुन्छ, कति 5 किलोमिटर, 6 किलोमिटर, आउनुहोस्, हेर्नुहोस्, सुन्नुहोस्। ठुलो अपर्च्युनिटी हो है। त्यही मान्छे चाहिँ भोलिको दिनमा प्रधानमन्त्री भयो भने गाह्रो पर्छ, किनभने काठमाडौँ जानुपर्छ। तर काठमाडौँ गएर पनि तपाईँ हामी जस्तो श्रमिक मान्छेले भेट्न उहाँलाई सकिन्छ है। अरू जस्तो होइन कि अपोइन्टमेन्ट लिने, त्यस्तो हुँदैन, उहाँ बाटैभरि भेट्न सकिन्छ। सो अपर्च्युनिटी हो, प्लिज आइदिनु होला। रियल भाषण कस्तो हुन्छ नेताको है, श्रमिकको भाषण कस्तो हुन्छ, श्रमिक लिडरको भाषण कस्तो हुन्छ हेर्नु होला। उहाँले मिठो बटर घी त्यो हालेर चिप्लो हाल्नुहुन्न, सिधा सिधा कुरा गर्नुहुन्छ। यति फ्याक्ट हुन्छ कि उहाँको भाषण। प्लिज आउनु होला है। जय माता।